यहाँको जनताको आकांक्षा विपरीत बन्दुकको नालको डर देखाएर, त्रास देखाएर, राज्य शक्तिको दुरुपयोग गरेर यो काम गरिराखेको छ भने त्यो बोल्न पनि सकिराखेको थियो। त्यस कारणले गर्दा यो बोल्न सक्ने र बोल्न नसक्ने आवाजविहीनहरूको बिचको पनि एक किसिमको द्वन्द्व हो। त्यही द्वन्द्वलाई चिर्नको लागि आज यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज विद्वानहरूले आफ्नो आफ्नो विचार राख्नु नै हुनेछ। अब यहाँहरू सबलाई विदितै भएको कुरा हो, हामीले सुनि पनि राखेको कुरा के हो भन्दाखेरि इतिहास जित्नेले लेख्छ, जित्नेले रचना गर्छ। अब हाम्रो देशको हकमा पनि त्यही नै भएको छ। राज्य एकीकरण गर्ने सिलसिलामा आजभन्दा करिब 200 वर्ष पहिले त्यो मुकुमलुङमा थियो, पाथिभरा हामीले भने पनि मुकुमलुङमा भने पनि एउटै चिज हो, त्यो थियो। र त्योभन्दा अगाडिदेखिको सनातन कालदेखि त्यहाँ बस्ने मानिसहरूले चाहिँ उनीहरूको मुन्दुममा, उनीहरूको किराँतहरूको मुन्दुममा, त्यो भनेको उनीहरूको बेच सरह हो, त्यहाँ मुकुमलुङको चाहिँ व्याख्या छ, त्यसको महिमा महत्त्वको चाहिँ त्यहाँ चर्चा छ। त्यस्तो चिजलाई चाहिँ पछिल्लो समयमा ल्याएर चाहिँ यसलाई अलिकति सुनियोजित ढङ्गले, सिलसिलेवार ढङ्गले चाहिँ आक्रमण गर्ने काम भएको छ। त्यो दुःखद कुरा हो। अब त्यो बेलाको समयमा मान्छे बोल्न सकेनन् होला, परिस्थिति अर्कै थियो होला, तर समय 250 वर्ष अगाडिको र अहिलेको एउटै छैन र हुन पनि सक्दैन। अबको लोकतन्त्रमा जनताले आफूलाई लागेको कुरा राख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। यो गर्दाखेरि राज्यले उनीहरूमाथि जबरजस्ती गर्ने, दमन गर्ने यो कुरा कुनै पनि हालतमा सभ्य हुन सक्दैन र यो मान्य पनि हुन सक्दैन। यसको चाहिँ सधैँ हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सधैँ रहिरहन्छ। अब कुरा आयो, मैले आज बिहान पनि कान्तिपुर रेडियोमा एउटा यही सन्दर्भमा सानो अन्तर्वार्ता दिएको थिएँ। त्यो बेलामा उहाँले मलाई के भन्नुभयो भने, अब यहाँ हाम्रो चाहिँ नि यो नजिकैको माथि चन्द्रागिरीमा चाहिँ केबलकार बन्नुहुने, ताप्लेजुङमा, मुकुमलुङमा अथवा पाथिभरामा केबलकार किन बन्नु नहुने भनेर सोध्नु भएको थियो। मैले के जवाब दिएँ भन्दाखेरि चन्द्रागिरीको हकमा व्यापारीले धर्मलाई व्यवसायीकरण गर्यो। त्यहाँ बालेश्वर महादेव भन्दा पनि पहिले केबलकार पुगेर बालेश्वर महादेवलाई चाहिँ के गरे हो त, त्यहाँ हाम्रो सबैको अगाडि चाहिँ त्यो प्रकाशमा ल्याइदिएको एक किसिमले भन्ने हो भने पहिले चाहिँ नि अब त्यस्तो हो। तर ताप्लेजुङको पाथिभरा भनेको चाहिँ अनादिकालदेखि त्यहाँ छ, त्यसको महत्त्व, विशेषता, विशिष्टता आफ्नै ठाउँमा छ, तुलना गर्नै मिल्दैन के, यो अलगै चिज हो, त्यो अलगै चिज हो। र त्यहाँको धार्मिक मान्यता अनुसार हामी माथि दर्शन गर्न जाँदाखेरि बाटोमा केही प्रक्रियाहरू, धार्मिक प्रक्रियाहरू पुरा गरेर, विधि पुरा गरेर मात्रै माथि हामी जान सक्छौँ। त्यो कुरा यहाँ लागू हुँदैन। त्यस कारण यो तुलना गर्न सकिने कुरा हुने कुरै होइन। र यस्तो कुराहरूमा ताप्लेजुङका हामी जस्ता स्वतन्त्र नागरिकहरू यो आमा बेच्ने सरहको कुरा भयो के, पैसाको लागि एउटा धार्मिक स्थललाई व्यापारीकरण गर्ने भनेको आमालाई पैसाको लागि बेच्ने जस्तो कुरा भयो। यो किमार्थ पनि सही हुँदैन, यसमा कुनै किसिमको सम्झौता हुँदैन भन्ने मान्यता बोकेर हामी स्वतन्त्र रूपमा यसरी तपाईँहरूको सामक्ष आफ्नो कुराहरू राख्नका लागि उपस्थित भएका छौँ। अब सरकारले जनताको चाहना विपरीत, जनताले स्वीकारेको भन्दा बाहिरको, जनताले आफ्नो भनेर नठान्ने, नलिने कुनै पनि परियोजना कहिले पनि दिगो हुन सक्दैन। अब त्यसमा पनि पाथिभरा जस्तो पवित्र स्थानमा सुरक्षा फौज, त्यो पनि सशस्त्र सुरक्षा फौज तैनात गरेर जबरजस्ती एउटा स्वार्थ समूहको अभिष्ट, उनीहरूको चाहिँ स्वार्थ पुरा गर्नको लागि यसरी लागि पर्नु, यसको पछाडि के छ भनेर सवाल गर्नुपर्ने अवस्था पनि यहाँ हामी सामु छ। यो कुरा त्यस कारणले गर्दाखेरि हामी त चाहन्छौँ बिना शर्त यदि त्यहाँ विद्रोह गरिराखेका या आन्दोलन गरिराखेका, विरोध गरिराखेका नागरिकहरू पनि यो देशको स्वतन्त्र नागरिक हुन् र उनीहरूको पनि यो राज्य हो, सरकार हो भने अविलम्ब अहिलेकै मितिबाट, अहिलेकै क्षणबाट यो केबल कार निर्माण गर्ने कामलाई चाहिँ रोक्नुपर्छ। त्यो जनताको हितभन्दा विपरीत हो भन्ने हामीलाई लाग्छ। र अब यहाँ भाष्य कस्तो सृजना गरिएको छ भने पछिल्लो समयमा विकास भनेकै केबल कार जस्तो भयो के, जहाँ कि गाडी सयौँ हजारौँको सङ्ख्यामा त्यहाँ पुग्ने यात्रुहरूको लागि बाटोको अवस्था ठिक छैन, भर्खै पछि चाहिँ पुल बगाएर बिजोग छ, बाटो बगाएर बिजोग छ, विमानस्थल चाहिँ नि वर्षको 4 महिना पनि चल्दैन, त्यसको स्तरोन्नति गर्नेतिर कसैको ध्यान छैन। अब एउटा व्यापारीको स्वार्थ पूर्ति गर्नको लागि केबल कार, केबल कार मानिलिउँ, केबल कार भयो भनेदेखि चाहिँ ताप्लेजुङको सम्पूर्ण विकासै हुन्छ जस्तो गरेर साथीहरू लाग्नु भएको छ। यो दुःखद कुरा हो। र यही सिलसिलामा आफ्नो आवाज राख्दाखेरि यो गएको 12 गते हाम्रा होनहार साथीहरू 3 जना चाहिँ बन्दुकको गोली लागेर सख्त घाइते भइकन अहिले यो हाम्रो टिचिङ अस्पतालमा उपचार गरेर राखेको सायद तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरह पनि राख्नु भएको छ। अब धार्मिक स्थलमा सशस्त्र प्रहरी बल राख्ने भनेको दुनियाँमा कहाँ चाहिँ हुन्छ होला? यो धार्मिक स्थल आफैमा चाहिँ के भयो भनेदेखि चाहिँ पवित्र ठाउँ हो। अब यो केबल कार पुग्यो भने त्यो कति अपवित्र होला, त्यहाँको वातावरण कति नोक्सानी भएको छ, त्यो कारणले गर्दा त्यहाँको चाहिँ दुर्लभ जीवजन्तु पशुपक्षीलाई कतिको ऊ भएको छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब मलाई लाग्छ र हाम्रो जो यो स्वतन्त्र समूह छ यसको संरक्षणको लागि लागि परेको, त्यसको लागि के लाग्छ भन्दाखेरि केबल कारले पाथिभराको विकास होइन, विनाश गर्छ र पाथिभरालाई तीर्थस्थानको रूपमा होइन कि त्यसलाई चाहिँ क्रीडास्थलको रूपमा, मनोरञ्जन स्थलको रूपमा चाहिँ परिवर्तन गर्छ, जुन कुरा हामीलाई चाहिँ पीडा छ। किनभने त्यो हाम्रो मुन्दुमी स्थल हो। परापूर्वकालदेखि हामीले एउटा पवित्र भूमि मानेर चाहिँ त्यो हाम्रो समुदायलाई मात्रै होइन, त्यो मैले अघि पनि भने किराँत, हिन्दू, बौद्ध हामी सबैको उत्तिकै प्रिय, उत्तिकै सम्मानित, उत्तिकै सम्माननीय पवित्र स्थल हो। त्यसलाई चाहिँ हामीले त्यही रूपमा राख्नुपर्छ, मौलिकता त्यसको जोगाउनुपर्छ, पवित्रता जोगाउनुपर्छ, त्यसको स्वच्छतालाई कायम राख्नुपर्छ भनेर हामी लागेको छौँ। मुकुमलुङ पाथिभरा सम्पदा संरक्षण स्वतन्त्र सङ्घर्ष समितिको मैले संयोजन गरेर यहाँहरूलाई मैले आज यहाँ उपस्थित गराउने प्रयास गरेको छु र यहाँ उपस्थित भइदिएर हाम्रा कुराहरू आम जनमानसमा सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। र यही सिलसिलामा आज खास गरिकन ताप्लेजुङ जिल्लामा यो केबल कार निर्माण गर्ने निर्माण नगर्ने सवालमा पछिल्लो समयको विषम परिस्थितिको बारेमा यहाँहरू सबलाई विदितै छ। यही सिलसिलामा खास गरी ताप्लेजुङवासी हाम्रा अग्रजहरू, बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ आफ्ना विचारहरू यहाँहरू समक्ष, यहाँहरू मार्फत आम नागरिकमा पुर्याइदिनको लागि हामीले निम्तो गरेको छौँ। त्यसमध्येमा को को हुनुहुन्छ भनेर हाम्रा प्रस्तोता भाइले भनिसक्नु भएको छ र त्यसको सँगसँगैमा हामीले एकजना आमन्त्रित वक्ता पनि बोलाएका छौँ। उहाँ तपाईँहरूसँग सायद परिचितै हुनुहुन्छ। उहाँ सहायक रथी अवकाश प्राप्त बाबु कृष्ण कार्की हुनुहुन्छ। उहाँ चाहिँ वातावरण र संरक्षण विज्ञ हुनुहुन्छ र आखिरमा उहाँको पनि हामी कुरा सुन्छौँ। अब हामी विषयमा प्रवेश गरौँ। ताप्लेजुङ जिल्लामा अवस्थित त्यहाँका स्थानीय बासिन्दाहरूले मुकुमलुङ र धेरैले अहिले पछिल्लो समयमा बुझिराखेको पाथिभरा दुइटै एउटै कुरा हो र पाथिभरा मुकुमलुङ हामी जे भने पनि हामी किराँत लगायत हिन्दू र बौद्धहरू सबैको बराबर उत्तिकै आदरणीय, सम्माननीय, पवित्र एउटा धार्मिक स्थल हो। त्यो धार्मिक स्थलको उत्पत्ति र नामाकरणको कुरालाई लिएर अहिले समुदायभित्र पनि विवाद ल्याउने र समुदाय समुदाय बिचमा पनि अविश्वास र विवाद ल्याउने दुष्प्रयासहरू भइराखेको छ र कतिलाई त्यसले चाहिँ दिग्भ्रमित पनि गरिराखेको अवस्था छ। तर हामी त्यतापट्टि नजाउँ र अहिलेको द्वन्द्व भनेको पाथिभरा या मुक्कुमलुङमा केबलकार निर्माण गर्ने या निर्माण नगर्ने, निर्माण गर्दा के राम्रो हुन्छ या के नराम्रो हुन्छ भन्ने एउटा कुरा छ भने खास मुद्दा चाहिँ अझ त्योभन्दा पनि पेचिलो र गहिरो छ। त्यो मुद्दा के हो त भन्दाखेरि स्थानीय रैथाने आदिवासी जनजातिको संवेदना, उनीहरूले चाहिँ परम्परादेखि सनातनदेखि मानिआएको विश्वास गरिराखेको आस्था र विश्वासको बिचमा केही लोभी पापी, स्वार्थ लोलुप, दर्भ पिपासुहरूको चाहिँ स्वार्थ बिचको चाहिँ द्वन्द्व हो खासमा। त्यसरी नै अब मूल्य मान्यताको साथसाथमा चाहिँ पाथिभरा माता अथवा मुकुमलुङमा रहेको पवित्र स्थानलाई मौलिक रूपमा राख्नुपर्छ, स्वच्छ रूपमा राख्नुपर्छ, पवित्र रूपमा राख्नुपर्छ। बरु त्यहाँसम्म सर्वसाधारण नागरिकलाई चाहिँ आवत जावत गर्नलाई चाहिँ बाटोको पहुँच छैन राम्रो, विमानस्थलको चाहिँ नि पहुँच राम्रो छैन, त्यो चिजहरू पो बनाउनु पर्ने हो।
सम्मेलन भइरहेको छ र यसमा के हो भने मैले भन्नुपर्ने कुरा के हो भने पाथिभरा यस अगाडिका वक्ताज्यूले भनिसक्नु भएको छ। पाथिभरा भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन गर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ, होइन? त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 यहाँको 8 ले चाहिँ आफ्नो पहिचान अस्तित्व चाहिँ त्यहाँको स्थानीयले आदिवासी जनजाति त्यहाँका रैथानेहरूले चाहिँ संरक्षण गर्नु पाउँछ भन्ने कुरो संवैधानिक अधिकार प्रदान गरेको छ। अब मुकुमलुङको बारेमा किन यहाँ विरोध आइरहेको छ भन्ने कुरा आइरहेको छ। पहिलो कुरो कानुनी र संवैधानिक अधिकार मात्र होइन, विश्वव्यापी आदिवासी सङ्गठनले पनि यसलाई संरक्षण गर्ने अधिकार दिएको छ। र यसमा नेपाल सरकारले मूलभूत कुरा बुझ्नुपर्ने के हो भने नेपाल सरकारले त्यस ठाउँमा बसोबास गर्ने रैथाने आदिवासी लिम्बू याक्थुङहरूको धार्मिक पवित्र स्थललाई सुरक्षा गर्नका लागि त्यहाँको जनताले साथ दिनुपर्नेमा एकजना नित स्वार्थमा लागेका व्यापारीको साथमा राज्य नै लागेर त्यहाँको स्थानीय रैथानेहरूको छातीमा गोली, तिघ्रामा गोली ठोकेर चाहिँ आज चाहिँ टिचिङ हस्पिटलमा उपचार रहेको छ। गोली पनि छातीमा लागेर ढाडबाट निस्केर गएको छ। त्यसपछि गोली लागेको तुरुन्तै नेपालका विभिन्न यहाँ सरकारी माध्यमहरूबाट चाहिँ प्लास्टिकको गोली भनेर चाहिँ अफवाह फैलाइएको छ। यी कुराहरू चाहिँ आज आदरणीय पत्रकार महोदय समक्ष मैले यहाँ भन्नै पर्छ। ती बिरामीहरू 3 जना टिचिङ हस्पिटलमा रहेको छन् र यो सरकारको निर्मम दमन हो। सरकारले एउटा व्यापारीको साथ लिएर जनताको छातीमा गोली ठोक्छ भने हामी ताप्लेजुङवासी मात्र होइन, हामी मेचीदेखि महाकालीको जनताहरू एक भएर, एकजुट भएर हाम्रो धर्मको, पहिचानको, सम्पदाको रक्षा गर्नु पर्छ। यो म मेचीदेखि महाकालीका जनताले हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा यी घाइते 3जना बिरामी चाहिँ सिकिस्त भएको हुनाले टिचिङ अस्पतालमा ल्याएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना। र अर्को कुरा के भने हामी मेचीदेखि महाकालीका हामी नेपालीहरूले हाम्रो धार्मिक सम्पदाहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। जस्तै उदाहरणका लागि काठमाडौँमा प्रत्येक बाटो बाटोमा मन्दिरहरू छ, खोलाको किनार किनारमा मन्दिर छ। हिजो बाटो नहुँदा त्यहाँ मन्दिर थियो, आज मन्दिरको छेउमा बाटो छ। त्यो मन्दिरले गर्दाखेरि चाहिँ बाटो कति ठाउँमा जाम पनि भएको अवस्थामा छ। त्यो मन्दिर सार्न, एउटा पिपलको रुख चाहिँ काट्न पनि एउटा धार्मिक सम्पदालाई हामी स्वीकृति लिनुपर्छ र त्यो चाहिँ समस्या समाधान हुन सकेको छैन भने सिङ्गो लिम्बूको जो अस्तित्व अहिलेसम्म नेपालको 125 जात जातिहरू मध्येमा भाषा, लिपि, संस्कृतिमा एक रूपता भएको, आफ्नै लिपि भएको, एउटै भाषा सञ्चालन भएको जातिको एउटा अस्तित्व बोकेको लिम्बूहरूको छातीमा प्रहार गर्ने काम गरिएको छ। यसलाई घोर भर्सना गर्दछौँ र हामीले यो अपिल मार्फत के आह्वान गरेको छौँ भने, प्रेस विज्ञप्ति मार्फत के आह्वान गरेको छौँ भने, अविलम्ब सरकारले यो केबुल कारलाई ब्याक गरोस्, ताप्लेजुङको केबुल कार निर्माणलाई खारेज गरोस् र त्यहाँको स्थानीय जनताको धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थलहरू र त्यहाँको विश्वमै लोप भएको रेड पान्डाको चाहिँ पाइने स्थल र जडीबुटीहरू पाइने, चराचुरुङ्गीहरू पाइने स्थलको जङ्गलहरू नष्ट नगरोस् र लोपोन्मुख लालीगुराँसको संरक्षण गरियोस्। र अन्तमा के भन्छु भने भारतमा कम्तीमा नि 8वटा मुख्य मुख्य धामहरू छ, कहीँ पनि केबल कार छैन। इन्डोनेसियाको बाली भन्ने ठाउँमा, जाभा टापुको बाली भन्ने ठाउँमा चाहिँ एउटा हिन्दू धर्म मन्दिर छ, त्यहाँ पनि केबल कार छैन। चाइनामा एउटा यो कैलाश सरोवर एउटा र अर्को पनि छ, जुन 6660 स्टेप सिँढी भएको एउटा मन्दिर छ, त्यो चाइनाको मुख्य धार्मिक स्थल हो, त्यहाँ पनि केबल कार छैन। किनभने चाइनाले, भारतले पैसा नभएर केबल कार नबनाएको होला त भन्ने अनुमान हामीले गर्न सक्छौँ। किनभने त्यस धार्मिक स्थलको ऐतिहासिक महत्त्व, सम्पदाको संरक्षण गर्नु हामी आम नेपालीहरूको दायित्व हो, हामीलाई जरुरी छ। र यसमा आदरणीय पत्रकार महोदयज्यूहरूले चाहिँ सख्त रूपमा यसले बुलन्द रूपमा आवाज लगेर यो सम्पदालाई संरक्षणको लागि चाहिँ समाचार बनाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोधको साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद थाहेन्द्र आङबा।
मेरो नाम डम्बरबहादुर तुम्बाङपे, म किराँत एसोसिएसन काठमाडौँ जिल्लाको अध्यक्ष, साथै ताप्लेजुङ समाज नेपालको पनि अध्यक्ष हो। र धेरै कुरा अघि आएको छ यसको विरोध सम्बन्धी। म कहाँबाट सुरु गरौँ भने यो एउटा प्राथमिक घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ। हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एक अर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एक अर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन्, बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुकुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुकुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुमलुङ छ। मुकुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुकुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको यो मुकुमलुङ होइन। यो माथि फियालुङमालाई फोक्चाङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुकुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुकुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, लो जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ। अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औँ शताब्दीको जनता हो, जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औँ शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूकोमा पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ जहाँ आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँहरूले भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देवदेवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङबा सेङ्गाबा च्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो त्यो चाहिँ। अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथीभारा मुक्कुम्लुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ? यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालले पनि यो मुक्कुम्लुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ। यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेका छन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुक्कुम्लुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुक्कुम्लुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले मुक्कुम्लुङ खारेज हुनुपर्छ, केबल कार खारेज हुनुपर्छ, मुक्कुम्लुङको संरक्षण गर्नुपर्छ सबैले भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
होइन कि यो चाहिँ नि देशवासीको इस्यु हो, देशवासीको मात्रै इस्यु छैन यो। यो चाहिँ विश्व नै एउटा दुविधाजनक र के हो भन्ने विषयमा हामी छलफलको लागि यहाँ उपस्थित भएका छौँ। यहाँहरूले हामीले बोलेका कुरालाई जस्ताको तस्तै राखिदिनुहोस्, मैले यो अनुरोध गर्न चाहन्छु। सबैका भावना विचारहरू फरक फरक हुन सक्दछन् र म सबभन्दा पहिला ताप्लेजुङको श्रीजङ्गा वडा नम्बर 6 मामाङखेको बासिन्दाको हैसियतले म आज बोल्न गइरहेको छु। कुनै पनि चाहिँ राजनीतिक पार्टी वा कुनै पनि सङ्घ संस्था वा कुनै पनि आधारमा मेरा विचारहरू यहाँ सम्प्रेषण भएका छैनन्। यहाँहरूलाई यो कुरा पनि म अवगत गराउन चाहन्छु। र म सबभन्दा पहिला हामीले विकासका मोडेलहरूलाई राज्यले सही रूपमा पहिचान गर्न सकेन, यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो राज्यले विकासको मोडेल भनेको आउटडेटेड मोडेललाई चाहिँ नै फलो गर्यो। त्यसलाई के भन्छ भन्दाखेरि ट्रिकल डाउन एप्रोच भन्छ है। ट्रिकल डाउन एप्रोचले के भन्छ भने बाहिरियाहरूले भित्रका मान्छेहरूलाई कुनै विकासको मोडेल दियो भने त्यो चाहिँ सिन्चित भएर सबैलाई विकास हुन्छ भन्ने खालको यो 18औं शताब्दीतिरको विकासको मोडेललाई हाम्रो राज्यले जबरजस्ती रूपमा लाद्न खोज्यो। त्यसैको परिणामस्वरूप अहिले नागरिकहरू चाहिँ यसरी एउटा याचना माग्दै कोठा कोठामा आफ्ना धारणाहरू राख्दै हिँड्नु परेको बर्बर अवस्था छ। यसप्रति म राज्यले गरेको क्रियाकलापप्रति खेद व्यक्त गर्न चाहन्छु र यो गम्भीर रूपमा खेद गर्न चाहन्छु कि राज्यले आज त्यहाँका जनताहरूलाई वेपनाइजेसनको हिसाबबाट थिचोमिचो गर्न पुगेको छ। यो मानवाधिकारको दृष्टिकोणबाट गम्भीर र आपत्तिजनक छ। यो जुनसुकै मानेमा राज्यले र त्यहाँ राज्यका चाहिने प्रतिनिधिहरू हुन् वा कुनै पनि किसिमका चाहिँ राष्ट्रसेवक हुन्, त्यसलाई जस्टिफाई गर्ने आधार र प्रमाण कारणहरू छैनन्। हामीलाई त्यहाँ शान्ति सुरक्षाको सवाल गम्भीर रूपमा उत्पन्न भएको छ। म कार्यक्रमका संयोजकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामीलाई बेला बेला तराईमा जातीय आन्दोलनको बेला बेला छिटाहरू दिएका हुन्। तपाईँ हामीले चाहिँ कोशी टप्पुको घटना बिर्सनु हुँदैन। अहिले हामीलाई उत्तरपट्टिको डाँडा पाखाको विषयमा ल्याएर फेरि जनताहरूलाई चाहिँ नि भाँड भैलो गराएर राज्यले गर्न खोजेको कुरा के हो? यो जवाफ राज्यले प्रष्ट रूपमा चाहिँ राख्न जरुरी छ। राज्य त्यसै भाग्न पाउँदैन। तपाईँ हामी एउटा सांसद विशेषलाई कुरा गरिरहेका छौँ, तपाईँ हामीले एउटा जाति विशेषको कुरा गरिरहेका छौँ। यो जाति विशेषको कुरै होइन। पाथिभरा भनेको हाम्रो सभ्यता हो, किराँत भनेको हाम्रा सभ्यता हुन्, हाम्रा धरोहर हुन्। यी धरोहरमाथि चाहिँ कसैले धावा बोल्न पाउँदैन। त्यहाँका जनताहरूको निर्णय हामीले एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट बुझ्नुपर्छ। एन्थ्रो पर्सपेक्टिभबाट बुझ्न सकेन भने ती विकासहरू, ती योजनाहरू अविलम्ब ब्याक हुनुपर्दछ। म यति मात्रै जान्दछु। किन भन्दाखेरि एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट विकास गरिएन भने अहिले तपाईँले आर्मी लगाएर विकास गरेर केबल कार झुन्ड्याएर के हुन्छ? भोलि त्यसको परिचालन कसरी हुन्छ? त्यहाँ मान्छेहरू कसरी हिँड्छन्? र भोलि त्यहाँको शान्ति सुरक्षाको विषय कसले जिम्मा लिन्छ? तपाईँले दुईजना आर्मीले जिम्मा लिन्छ, चारजना आर्मीले लिन्छ, ब्यारेकले लिन्छ, त्यो होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको चाहिँ विकासको अधिकार भन्दा पनि मानव अधिकार पहिलो हुन्छ। विकासको अधिकारलाई मानव अधिकारको रूपबाट सोच्नु पर्दछ। यो सम्पूर्ण कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। एउटा कुरा यो भने, अर्को एउटा चाहिँ विकासको मोडेलमा नबुझेको कुरा के छ भने हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ। हार्डवेयर भनेको के हो? हामीले चाहिँ केबल कार झुन्ड्याउने हो। तर सफ्टवेयर भनेको के हो? नागरिकहरूको चेतनाको विकास हो, नागरिकहरूको चाहिँ त्यहाँको सभ्यताको विकास हो, त्यहाँको चाहिँ आत्मीयताको विकास हो र त्यहाँको चाहिँ उनीहरूको फिलिङ्सको विकास हो। खोइ त्यो विषयमा हामीले अहिलेसम्म सोचेका छौँ? नागरिकहरू हामी एक हौँ भन्दै आइरहेछ, नागरिकहरू हामी सभ्यता चाहन्छौँ भन्दै आइरहेछ, नागरिकहरू हामी चाहिँ सम्पूर्ण कुरालाई हामीले एकाकार भएर जानुपर्छ। हामी न हिन्दू, न बौद्ध, न किराँत, हाम्रो त्यो एउटा आइडेन्टिटी हो, धार्मिक टोलरेन्सको पनि एउटा नमुना हो नि त्यो। त्यसलाई हामीले प्रवर्धन गर्नुको सट्टा राज्यले अहिले जनतालाई झडप र फुटाउरा शासन गरेको प्रवृत्तिमा यो चाहिँ नि ब्रिटिस कोलोनीको शासन पद्धतिलाई फेरि पुनरावृत्ति गरेको हो। यसमाथि हामी प्रश्न गर्न चाहन्छौँ र राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नु पर्दछ। म के भन्न चाहन्छु भने आज राज्यले यो विषयमा नागरिकहरूको कम्प्लिट एकाकार मत नआउँदासम्म यो प्रोग्राम ब्याक हुनुपर्दछ। त्यसपछि नागरिकहरूले के भन्छन् त्यो अनुसार अगाडि बढ्नु पर्दछ। यो मेरो चाहिँ नि त्यहाँको श्रीजङ्घावासीको नाताले म यति भन्न चाहन्छु। त्यति मात्रै होइन, के ताप्लेजुङको अहिलेको त्यो पाथिभराको ट्रेललाई यथावत छोड्ने हो भने श्रीजङ्घाबाट वा फक्तालुङबाट चाहिँ केबल कार बनाउँदा के हुन्छ? त्यो विषयमा पनि हामीले किन बहस नगर्ने? तपाईँ हामीले यो विषयमा पनि हामीले सोच्न जरुरी छ। तर अघि कुरा आयो केबल कार नै विकास हो भन्ने होइन, अनि हार्डवेयर मात्र विकास हो भन्ने कुरा होइन, सफ्टवेयरतर्फ पनि हामी जान जरुरी छ। अर्को तपाईँहरूलाई म अन्तमा के भन्न चाहन्छु भने विकासको अर्को मोडेल के छ भन्दाखेरि हामीले चाहिँ कन्सेन्सस मोडेलमा जाने कि कन्फ्लिक्ट मोडेलमा जाने? तपाईँ हामीले संसारका विभिन्न उदाहरण देखेका छौँ। संस्कृति स्थानीय जनताको सरोकारसँग, फिलिङ्ससँग, मस्तिष्कसँग जोडिएका विषयमा हामी कहिल्यै पनि राज्यले हस्तक्षेपकारी भूमिका गरेर जान सक्दैन। त्यो कन्सेन्सस मोडलमा जानै पर्छ र जनताले त्यहाँ रुचाएन। अहिले जनता भनेको त पार्टीका कार्यकर्ता हुन् अनि अमुक कुनै संस्थाका प्रतिनिधि हुन् भन्ने जुन भाष्य लिएको छ त्यो होइन। तपाईँ हामीले त्यहाँका जीविकोपार्जन गर्ने व्यक्तिहरू, त्यहाँ चाहिँ दैनिक रूपमा परिश्रम गर्नेहरू र त्यहाँनिर चाहिँ नि भएका व्यक्तिहरूको चाहिँ दैनिकीसँग जोडिएका व्यक्तिहरू नै वास्तवमा सेवाग्राही हुन् र ती जनताहरू को हुन् भन्ने कुरा पहिचान गर्न सकिएन, जसको कारणले गर्दाखेरि पाथिभरा आज यो द्वन्द्वको भुमेरीमा फस्न गयो, जसले गर्दा हाम्रो धरोहरमाथि नै प्रश्न चिन्ह उठे। यसले चाहिँ भविष्यमा यसको ख्यातिमाथि पनि गम्भीर क्षति पुग्नेछ। यो राज्यले जिम्मा लिनुपर्दछ। अर्को मैले अन्तमा के भन्न चाहन्छु भने पाथिभराको विषयमा यति द्वन्द्व भइसकेपछि राज्यले जबरजस्ती गर्न मिल्दैन। मानवाधिकारको विषयलाई राज्यले कम्प्लिटली स्वीकार गर्नुपर्छ। अघि हाम्रो चाहिँ आयो संयुक्त राष्ट्र सङ्घीय जाति जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र छ, ILO 169 को कुरा छ, हाम्रो संविधानको कुरा छ। तदनुसार राज्यले विकासलाई अगाडि सारेन भने यसले आगोको रूपमा लिन्छ, डढेलोको रूपमा लिन्छ र लिइराखेको देखिँदैछ। यसलाई तत्काल सम्बोधन गर्नको लागि राज्यले प्रभावकारी रूपमा उच्च स्तरीय छानबिन समिति अस्तिको घटनालाई सम्बोधन गर्ने गरी र यो पाथिभराको विषयमा के गर्ने भन्ने विषयमा यसलाई सशक्त खालको चाहिँ एउटा कार्यदल गठन गरेर यसको चाहिँ निराकरणमा पुग्न म आजकै कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। जनतामाथि राज्यले बुट बजार्न पाउँदैन, जनतामाथि चाहिँ राज्यले कुनै साङ्घातिक हमला गर्न पाउँदैन। त्यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्दछ र त्यसप्रति माफी माग्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
बुझिदिनु होला। र जीवन दर्शनको कुरा जहाँनिर छ फेरि पनि दोहोऱ्याउँछु, मुन्धुमले डोर्याएको जीवन दर्शनबाट हामी यति पनि टाढा भएका छैनौँ। सहअस्तित्वको कुरा गर्दाखेरि नै जो जसले आएर देवी देवता स्थापना गरिदिए त्यसलाई हामी पनि मान्छौँ, हामी पनि सम्मान गर्छौँ, तर हामी त्यो मात्रै मानेर बसेका छैनौँ। फेरि पनि रिपिट गर्छु यो चाहिँ। र जुन सभ्यता सिकाइयो हैन, जुन चाहिँ नि जीवन दर्शन सिकाइयो त्यो अनुसार यहाँका बुद्धिजीवी, यहाँका इतिहासकार, यहाँका पढ्ने लेख्ने मान्छेहरूले जे दिमागमा म्यापिङ गरे त्यो अनुसार अहिले चाहिँ नि रुल भइरहेको छ। त्यो रुल गर्न पाउनुहुन्छ, तर अर्काको सबै कुरा खोज्न र मास्न र भत्काउन चाहिँ पाइँदैन। अनि तागेरा निवा फुमाङ भनेर तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भने फ्री अफ कस्ट म सिकाइदिन्छु सबैलाई। युमा भन्नु आउँदैन भने म सिकाउँछु, थेबा भन्नु आउँदैन भने पनि म सिकाउँछु। जबकि हामी राम पनि मान्छौँ, सीता मान्छौँ, शिवजी मान्छौँ, सारा संसार मान्छौँ, सबै हामी चाहिँ एकदम स्पष्ट तरिकाले त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्छौँ भने तपाईँहरूले पनि तागेरा निवा फुमाङ भन्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हो। एक अर्कालाई एप्रिसिएट गर्नै पर्छ, किन भन्दा हामी एक अर्का सब मान्छे हौँ। र अर्को कुरा, पाथिभारा मुकुमलुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रिहिस्ट्री छ, हाम्रो मुन्धुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो। जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुमलुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबलकार झुन्ड्याउँदै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला होइन। हाम्रो चाहिँ तपाईँहरूले लाली गुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लाली गुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लाली गुराँससँगै ककफेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै ककफेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने ककफेवा सबैभन्दा धेरै सप्रिने एरिया हो मुकुमलुङ एरिया हो। र हाम्रो सेमुक्तोबुङको कुरा आएको छ र मुक्तो पनि सबैभन्दा साह्रो सप्रिने एरिया त्यहीँ हो। सामसिङ पनि सप्रिने एरिया त्यही एरिया हो। र एउटा तपाईँहरूले हजारौँ लाली गुराँस ढाल्दाखेरि एउटा सामसिङ भनेको त सानो सानो हुन्छ, मुक्तो त झन् मसिनो मसिनो हुन्छ होइन। एउटा लाली गुराँसले कति हजार सामसिङ मुक्तो ढालिदियो होला। तपाईँहरूको लागि त जब एउटा रुख ढल्यो, तर त्यसले त धेरै हाम्रो सांस्कृतिक बोट बिरुवाहरू ढालिदिएको छ, हाम्रो जडीबुटी ढालिदिएको छ। तपाईँहरूको साइन्सले केही पनि प्रुफ नगरेको कुराहरू त्यहाँभित्र थियो नि त, त्यहाँभित्र छ। त्यही जडीबुटीले हामी बाँचेका थियौँ, त्यहीँको चाहिँ नि त्यहीँको जडीबुटीबाट सिकेर हाम्रो बाबुबाजेले हामीलाई सिकाएर ल्याएर बचाएर आएको कुराहरू तपाईँहरूले त मासिदिनु भयो। तपाईँहरूको विज्ञानले प्रुफ गर्नु बाँकी धेरै कुराहरू तपाईँहरू मास्दै हुनुहुन्छ। र एक एक ढुङ्गासँग सृष्टिको कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुकुमलुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि।
अनि अर्को सक्नु आँट्यो, यो यति ल्याएको चाहिँ सकाएर जान्छु म। र अर्को कुरा धागो टाङ्ने कान्छी थानको कुरा गर्नुभएको छ, तपाईँहरूले नाम राखिदिनु भएको कान्छी थान, तर किन त्यही मुकुमलुङ एरियामा मात्रै धागो टाँगिन्छ भन्दाखेरि याक्थुङहरूलाई तान बुनेर लुगा बनाएर लगाउनु सिकाउने सभ्यताको सुरुवात त्यहाँनिर हुन्छ, त्यही भएर धागो त्यहाँ टाँगिन्छ। नेपालको कुनै पनि मठ मन्दिरमा धागो त्यति लामो डाँडा पाखै टाँगेको तपाईँहरूले देख्नु भएको सायद छैन होला। अनि अर्को एउटा अलिअलि मलाई मेरो ताप्लेजुङको माननीयहरूलाई भन्नु मन लागेको कुरा, अस्ति भर्खरै 2004 सालपछि योगी नरहरिनाथ नेपाल डुलिसकेपछि लेखिएको किताबको आधारमा नामाङ्कन, लेखिएको किताबको आधारमा धार्मिक स्थल कोनि के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो, ढुङ्गा माटो रुख बिरुवा पानी मान्ने मान्छे हो। त्यही भएर त्यो कुनै पनि तपाईँहरूलाई त्यही ठाउँ चाहिएको हो भने त्योभन्दा परतिर लानुहोस्, ओरतिर लानुहोस् तपाईँहरूको मूर्ति, अथवा तलतिर ल्याउनुहोस्। ताप्लेजुङमा त्यो एउटा मात्रै डाँडा छैन, जहाँनिर लिम्बूहरूले हजारौँ वर्षदेखि याक्थुङहरूले हजारौँ वर्षदेखि मानेर आएको चाहिँ एउटा पहाड छ, त्यही पहाड नै तपाईँहरूलाई चाहिएको हो भने अर्को कारण पनि हामीलाई अलिक कन्भिन्सिङ कारण दिनुहोस्। र एउटा ल अन्तिम मेरो पोइन्ट, अब एउटा झोड जङ्गल पहाड भिरै भिर भएको ठाउँलाई बस्न लायकको बनाउनु कति वर्ष लाग्छ त्यो बस्नेलाई मात्रै थाहा छ होइन। 8-10 हजार वर्ष एउटा मान्छेको पुस्ता त्यहाँ बसेर आएको छ र उसले त्यो बस्न लायकको ठाउँ बनाएको ठाउँमा घुम्दै घुम्दै आएर राज गर्दै, राजा हुँदै, नेता हुँदै, सांसद हुँदै, मन्त्री हुँदै चाहिँ नि किनेर त्यो जग्गामा राज गरेर मनपरी गर्न पाइँदैन। किन भन्दा हाम्रो धेरै पुस्ता बाघ भालुले खाएर मऱ्यो होला, कति पुस्ता खोलाले लग्यो, कति पुस्ता पहिरोले लग्यो, र पनि त्यो ठाउँलाई बचाएर हाम्रा पुस्ता बसेका छन्। र त्यो ठाउँमा आएर मनपरी गर्नु कोनि के गर्नु, एउटा व्यापारीलाई ल्याएर चाहिँ नि व्यापारीको काँधमा राखेर आफ्नै समुदाय आफ्नै ठाउँको छरछिमेकीलाई बन्दुक पड्काउनु पाइँदैन। चन्द्र ढकाल भनेको व्यापारी हुनुहुन्छ, उहाँलाई त जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्नुहुन्छ उहाँले। तर त्यहाँको सांसदहरूले खास गरी बुझ्नु जरुरी के छ भने तपाईँहरू इमान्दार भएर पनि एकचोटि राजनीति गरेर हेर्नुहोस्, एकचोटि माटोको माया लाग्छ भने फर्केर त्यो माटो सम्झिनुहोस्। तपाईँहरूको यो यति साह्रो, यति साह्रो, यति घिनलाग्दो, यति हाँस उठ्दो चाहिँ यो लाज लाग्दो राजनीति नगर्नुहोस्। यति लाज लाग्दो राजनीति गर्नुहुन्छ भने ताप्लेजुङ फर्किँदाखेरि कमसेकम एकचोटि लजाउनुहोस्। धन्यवाद। सेवा
होइन किशोर एकछिन, यसमा हुँदैन, टाइम छैन, टाइम छैन बाबु, टाइम छैन है हामीसँग 3:30।
प्रश्न भरै स्थानको पनि हरेक कुराहरूको समयअनुसार चेन्ज हुँदो रहेछ। जस्तै ऐतिहासिकता समयअनुसार सेमुक्तिकोमा मुक्तोबुङ मुक्तिफोमाङ हुँदै हुँदै मुकुमलुङ हुँदै पाथिभारा भइसक्यो। सहअस्तित्वको कुरा आउँछ त्यति बेलाखेरि पाथिभाराभन्दा अरू नै गएर अर्को नाम राख्दा पनि हामी स्वीकार्छौँ। किन भन्दा हामी चाहिँ मान्छे मात्रै स्वीकार्ने होइन, त्यहाँको बोट बिरुवा र जीव जनावर चराचुरुङ्गी सबै स्वीकार्ने हो। मुन्धुमले हामीलाई त्यही सिकाएर पठाएको छ। पाथिभाराको हिस्ट्री तपाईँहरूलाई थाहा छँदै होला, मुकुमलुङको हिस्ट्री पनि थाहा छँदै होला, तर मुक्तिफो माङ चाहिँ प्री हिस्ट्री हो। अब यो पाथिभारा सँगसँगै देवताहरू आए, त्योभन्दा पहिला माङहरू थिए। पाथिभारा सँगसँगै कल्चरल एक्सचेन्ज, नलेज एक्सचेन्ज, सबै कुराहरूको एक्सचेन्ज हुँदै गयो। हामीले मान्ने चाहिँ तागेरानीमा फुमाङ हो, युमा हो। अब पहिलो स्त्री मुजिङमा खेयाउनाको कुरा अघि पनि गर्नुभयो, त्यो हुँदै हुँदै अहिले हामी हजारौँ वर्षदेखि त्यो ठाउँमा बाँचेका छौँ। र मुन्धुमले हामीलाई डोर्याएर लिम्बू बनाएर उभ्याएको हो, याक्थुङ बनाएर उभ्याएको हो। र याक्थुङहरूले मान्ने मुन्धुम चाहिँ कुनै धर्मले गर्ने कर्मकाण्ड होइन, यो चाहिँ हाम्रो जीवन पद्धति हो, हाम्रो सभ्यता हो, होइन? सबै कुरा चाहिँ मुन्धुमभित्र छ। अनि मैले चाहिँ टिपोटै बनाएर आएको छु है। नेपालको गाउँ गाउँमा शिक्षा सुरु हुँदा जसको इतिहास लेखिएको थियो त्यो मात्रै पढाइयो र अहिलेसम्म त्यो मात्रै पढाइँदैछ।
मुन्धुम मान्नेहरूको कुनै पनि कुरा, सांस्कृतिक कुराहरू लेखनमा आएको थिएन र त्यो कुरा अहिले पनि एजुकेसन सिस्टममा गइसकेको छैन। त्यस कारणले हामीले चाहिँ जो जसले आएर यो फल्ना भगवान अथवा यो देवता भनिदियो त्यो मात्रै मान्नु परेको छ। तर त्योभन्दा हाम्रो जीवन पद्धति चाहिँ उल्टा फरक छ, ठिक उल्टा। हामीसँग हाम्रो आफ्नै संस्कार संस्कृति छ र तपाईँहरूले मानिराख्नु भएको पाथिभरा अथवा हामीले पनि पाथिभराकै रूपमा मान्छौँ।
यहाँ धेरै कुरा आयो, अघि मुन्दुमको कुरा आयो, मुकुमलुङको कुरा आयो। मुकुमलुङको कुरा गर्दाखेरि मुकुमलुङमाको अलिकति अघि हाम्रो यहाँ काठमाडौँको चुम्लुङको अध्यक्षले अलिकति कुरा ल्याउनु भयो, मुकुमलुङमा भनेको मुन्दुममा कसरी आउँछ भनेर। लिम्बूहरूले चाहिँ यो धार्मिक यात्रा गर्छन्। यो यात्राको क्रममा चाहिँ आत्मिक भनौँ, आत्मिक यात्रा गर्छन्। त्यो चाहिँ के हो भन्दाखेरि चारवटा मुख्य हुन्छ। एउटा चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ, आफू जन्मेको समयमा, त्यसलाई माङ्गेना भनिन्छ। अर्को चाहिँ हामी तङसिङ गर्छौँ, त्यो चाहिँ हाम्रो वेलबिङको लागि, आफू आफ्नो मात्रै होइन समाजको वेलबिङको लागि गर्नुपर्छ प्रत्येक वर्ष, त्यसमा पनि आउँछ। नाइन मुन्दुम छ अनि सामसामा मुन्दुम। यो सबै मुन्दुममा चाहिँ मुकुमलुङमाबाट सेमुक्ति मोफाङ के अरे माङबाट शक्ति नलिकन हामी अगाडि जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो शक्तिको स्रोत हो हाम्रो लागि। सायद त्यो कुरा बुझेर 1831 पछि जो जो आउनुभयो उहाँहरूले त्यो शक्ति बुझ्नुभयो, त्यसलाई पाथिभराको नाम दिनुभयो, त्यो शक्तिलाई उहाँहरूले पनि पुज्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ, त्यसमा हाम्रो विमति छैन। तर विमति कहाँनिर हो भन्दाखेरि अहिले जे काम भइराखेको छ त्यो चाहिँ याक्थुङहरूको शिर टेक्ने काम भइराखेको छ। यसरी त्यो शिर टेक्ने काम गर्नु भएन भन्ने हो। अब यसलाई एकदमै के भन्दाखेरि मैले यहाँ जो बनाउन खोजिरहनु भएको छ चन्द्र ढकालको कुरा सुनिरहेको थिएँ, यो विकास गर्दाखेरि चाहिँ आस्थालाई कसरी प्रभावित हुन्छ भनेर भनिरहनु भएको थियो। उहाँलाई भनौँ उहाँकै भाषामा याक्थुङहरूलाई त्यो ठाउँमा केबलकार बनिनु भनेको चाहिँ एउटा हिन्दूलाई गाईको मासु खाऊ भने जस्तो हो। यसो भन्यो भने मात्रै त्यो संवेदना ढकालजीले बुझ्नु होला। म व्यक्तिगत गइनँ, अघि धेरै कुराहरू आएको छ। हाम्रा सांसदहरूको बिचमा केही कुराहरू पनि आएको छ। योगेशजी मेरो मित्र हुनुहुन्छ, मलाई बडो दुःख लागेको छ। उहाँहरूको लीलाजी मेरो आदङमा, मेरो त अब के भन्दाखेरि कुटुम्ब, उहाँको पनि कुरा सुने र हाम्रो आमिरजीको पनि कुरा सुने। यो कुराहरू सुन्दाखेरि मैले के भन्नु पर्यो भन्दाखेरि यो अघि हामी कुरा गर्दै थियौँ इम्बिरी सभ्यताको, तमरको सभ्यताको, चोतलुङको कुरा गर्दै थियौँ। चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख्य रूपमा हामीलाई यात्रा गराउँछ। त्यो सबै के भन्दाखेरि अघि झुमाले पनि भन्यो, यात्राको क्रममा चाहिँ।
2 वर्ष अघि म पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेकी थिएँ ढुङ्गेसाङ्गु। पहिलो पटक झन्डै 40 वर्षको आफ्नो उमेर पश्चात पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्दाखेरि त्यो जस्तो शक्तिशाली कहिले पनि महसुस गरेकी थिइनँ र आफूले आफूले पूर्ण रूपमा याक्थुङ चेली भएको महसुस पनि गरेको थिएँ। विगतका केही वर्षहरूमा नजिकको रूपबाट आफ्नो याक्थुङ समुदायको धर्म संस्कृतिलाई हेर्दै, नजिकबाट भेषभूषा भाषालाई बुझ्दै, गीत सङ्गीतलाई जान्दै र साथ सबैभन्दा ठुलो कुरा मुन्दुमलाई बुझ्दै आएकी छु। र जबदेखि यो मुकुमलुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सरह पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवान्लाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने अघि भर्खर झुमाले भन्नुभयो कक्रेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर, फेरि त्यही केबल कार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुकुमलुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबल कार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै दुई तिनचोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन अझै पनि। कतिवटा ठाउँ सहज भइसकेका छन्, ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँहरूले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा जनाएकी थिएँ, तर बाढीले गर्दा बाटो बिग्रिसकेपछि म जान सकिनँ। यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ। अब त्यो कहिले बन्छ त्यो थाहा छैन। त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन। मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रो ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।
नमस्ते गरेँ मैले र कुदाइहालेँ। अब ठुलो उत्सव, ठुलो हर्ष, ठुलो गौरवको साथ कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई राष्ट्रले चाहिँ स्थानीय जनतालाई सुम्पिसकेको, तपाईँहरू मालिक, तपाईँहरू संरक्षक, तपाईँहरू अभिभावक र यो क्षेत्रको व्यवस्थापन संरक्षण गर्ने सम्पूर्ण सर्वाधिकार सम्पन्न तपाईँहरू हो भनेर सुम्पिसकेको अवस्था हो। र यो चाहिँ अहिले विश्वको सबभन्दा प्रख्यात प्रसिद्ध चाहिँ नि पिपुल्स पार्टिसिपेटरी एप्रोच हो कन्जर्भेसनको। तर त्यति गरिसकेपछि जनतालाई दिइसकेको सम्पत्तिमा फेरि राज्य जानु, केन्द्र जानु र अनि त्यसलाई डिगजेट गरेर बाहिर निकाल्नु, ठुलो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो यो है। म सर्वोच्च अदालतमा जाने र सर्वोच्चबाट त्यसलाई चाहिँ नि स्टप गर्ने अन्तरिम आदेश ल्याउने साथीहरूलाई बडो कठिनसँग जानुभयो उहाँहरूलाई यति बेर म स्मरण गर्न चाहन्छु, सम्मान सलाम भन्न चाहन्छु। र भर्खरै हामीलाई एउटा ऐतिहासिक फैसला गरिदिएको छ सम्मानित सर्वोच्च अदालतले कि निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा पूर्वाधारहरू केबल कार, हाइड्रो, सडक, हेलिप्याड र होटलहरू लान पाइँदैन भनेर उहाँहरूले बनाइदिनु एउटा फैसला गरिदिनु भएको छ। यसलाई हामीले ऐतिहासिक फैसला भनेको छौँ। त्यो पुरानो फैसला र यो फैसला चाहिँ यो केबल कार खारेजीको लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो। हामीले त्यसलाई समाउनु पर्छ र त्यो त्यति राम्रो चाहिँ फैसला आएको छ। यहाँनिर मैले यहाँ कालो कोट लाउने सम्मानित वकिलज्यूको मुखबाट पनि आयो, धेरैको मुखबाट आयो, यो केबल कार मिसनमा प्रोजेक्टमा व्यापारीलाई शिरमा बोकेर नेपाली सेना हिँडेको छैन। मैले धेरै अध्ययन गरेँ, अनुसन्धान गरेँ, नेपाली सेना चाहिँ छैन। यसलाई नेपाली सेनालाई पनि जोडेर नहेरिदिन पनि मैले यहाँनिर अनुरोध गरेँ। अब केबल कारको बारेमा म हजुरहरूलाई अलिकति बताउँछु। केबल कार चाहिँ अहिले यहाँ चन्द्रागिरीमा हेर्नुहोस्, चन्द्रागिरीमा मल्टी स्टोरी बिल्डिङ बनाउने, क्यासिनो खोल्ने चाहिँ त्यो डिपिआरमा आयोजनामा थिएन। अनि मौलाकालीमा हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि चाहिँ सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा उदाहरण। अनि यहाँ चन्द्रगिरीको विकृति देखिहाल्नुभयो, त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यसकारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ रोक्न पर्छ। अब राज्यको विकासको मोडलको हजुरहरूलाई म केबल कारसँग जोडिने चाहिँ भएको हुनाले म सानो कुरा राखेँ जुन अहिले व्यापक रूपमा आइराखेको छ। हामीले 86,000 मेगावाटको कथा सुन्यौँ अनि गुलियो खायौँ, गुलियो चटायो राज्यले। अब अहिले आएर 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, 15,000 निर्यात गर्ने, 13 बाँकी चाहिँ यहाँ आन्तरिक खपत गर्ने भनेको छ। आन्तरिक खपतको ठाउँै छैन। यो केबल कारसँग जोडिएर आएको यो एउटा चाहिँ चलखेल हो कि त्यो असम्भव छ 10 वर्षमा चाहिँ 33,000 मेगावाट निकाल्ने कुरो। अनि अहिलेसम्म जम्मा 3300 मेगावाट निकाल्ने, त्यो पनि 2700 प्राइभेटको, 700 सरकारी हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। हामी नितान्त गलत तरिकाले गइराखेको छौँ। यो केबल कारको कुरो चाहिँ नि बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा राज्य त्यहाँ पुग्नुपर्छ, वार्ता गरेर यसलाई चाहिँ यसको सम्बोधन समाधान खोज्नुपर्छ। धन्यवाद, नमस्कार।
धन्यवाद। अब वरिष्ठ पत्रकार
बन्धुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ। र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्। लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्। त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ, हैन। त्यो नदेखिकन माङ्गेना यक पनि हुँदैन, अर्को प्रशासनिक यकहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि, होइन। दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ, त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो, होइन। अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गऱ्यौँ, उभिराखेका छौँ, होइन। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन।
हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, हैन? उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याथुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू किन के भन्दाखेरि राई लिम्बू मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरू त वार्न गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट सोकल डेभलपमेन्टले ती धरोहरहरूलाई विग्रहमा निमिट्याउनु पार्ने, मास्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि हाम्रो सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि, तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबद्धता जनाएँ। मुकुमलुङमा पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ। धन्यवाद।
अबको क्रममा वातावरण संरक्षणविद बाबु कृष्ण।
पहिचान लगायतका कुराहरूमा विविध जोडकोणहरू देखा परे। मुन्दुमको व्याख्या समेत पनि प्रस्तुत भयो। तर हाम्रो कटु सच्चाइ चाहिँ के हो भने हामी जम्मैले आफ्नो पना भनेको चाहिँ अलमोस्ट छोडिसकेका छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। त्यसकारण मैले चाहिँ अघि आएका सबै कुराहरूलाई दिमागमा राखेर केही कङ्क्रिट कुराहरू मात्रै म गर्न चाहन्छु। दुई चारवटा बुँदामा ती कुराहरू गर्न चाहन्छु। पहिलो राजनीतिको कुरा गर्न चाहन्छु, अर्को धार्मिक र सांस्कृतिक कुरा गर्न चाहन्छु, तेस्रो यो केबुल कारको कुरा गर्न चाहन्छु र चौथो यसमा जुन किसिमको एउटा आचार विचार हामीले गरेर आइरहेछौँ त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। समय पनि हामीसँग थोरै छ। अब पहिलो त राजनीति नै समस्या हो, किनभने यो राजनीतिले नै ल्याएको कुरा हो। जनता जनताको बिचमा विभाजन ल्याइदिनु यो राजनीतिले गर्ने काम थिएन। अब यो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो। अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेन भने पनि त्यही हो, लीला बोखिम भने पनि त्यही हो, अर्को को छ त्यहाँ, डम्बर ध्वज तुम्बाम्बे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो, किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला। अनि हुन्छ के भने नि, यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो। तर अध्ययन त केही पनि छैन, मेरै पनि छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपी कोइराला भारतको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए। 47मा परिवर्तन भयो। 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्णप्रसाद भट्टराईले, संयुक्त विज्ञप्ति जारी भयो। फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो। त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त, ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। सबभन्दा चर्को विरोध कसले गरेको थियो? जसले त्यो एमसिसी गरेको थियो, आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ। त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला? त्यो माफियाको सरदार को थियो होला? ल गरिबको टाउकामा चन्द्र ढकाल, चन्द्र ढकाल ऊ त व्यावसायिक व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त? कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगिसके पहिले, त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले मालपोतले अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यहाँ कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो? उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल अब यहाँ पनि यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ, किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ, यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैनन्, मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन। त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ। जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भनियो, हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने, सतलज कम्पनी ल्याएपछि त सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरूको लागि एउटा शिक्षा हो। यदि अघि हाम्रो एकजना मित्रले भन्नुभयो मुकुमलुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मादेन र थेबे लड्थे त्यहाँ, आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेको छ नि, हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्नु पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भनिदियौँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली। यहाँ सबै नै उनीहरू थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घानमा मैले देख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकारमा कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ, तर यो सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व। अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घानमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले यहाँ छैन, चन्द्र ढकाल त अहिले बागलुङमा छन्।
उहाँ हामी लडिरहेछौँ, यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छन्। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नहुने, केही पनि लगानी गर्नै नहुने, एकदमै काम नहुने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँहरू सुन्नु पनि भएको छैन होला, जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने, ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुमलुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल अझ, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै के कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ, तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ। म यति भनेर विश्राम लिन्छु।
जस्तो डाक्टर साहब तपाईँ अब यहाँ हरेकको भनाइ सुन्यो, तपाईँको चाहिँ फरक सुन्यो कि यहाँ चाहिँ बन्नु हुँदैन भन्ने पत्रकार सम्मेलनमा तपाईँलाई व्यापारीलाई चाहिँ गाली गर्नुहुन्न भन्नेतिर तपाईँको मत राख्दै गर्दा उद्यमीलाई त्यही त जस्तो तपाईँको मत चाहिँ के हो त?
अवसरको लागि धन्यवाद। व्यापारी होइन उद्यमी, यही भनौँ न, यो म सुन्नु, मैले बुझेँ, जस्ट मैले बुझेँ, म भन्छु अब जस्तो हाम्रो चलन के भयो भने नागरिकता दिने भ्रष्ट संयन्त्रले
विन ओभर हो,
विन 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 भनेको त कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को?
विन हुँदैन। ओभर हो, जनताले विन ओभर गर्ने हो, विन होइन।
हजुर होइन, त्यही त भन्, त्यो त हुँदैन।
के विन विन गर्छ?
त्यो त सुन्नु न मेरो कुरा, को हो त्यो? त्यो को, त्यो कसैले त गरा। जस्तो म भाइको उत्तर भन्छु, जस्तो भाइ जस्तै पत्रकार कैलाश सिरोहीलाई नागरिकता कसले दिएको? कैलाश सिरोहीलाई नागरिकता कसले? सिडिओ साहबले दिएको होइन? अनि थुनिनु पर्ने कैलाशै सिरोहिया? हाम्रो चलन यस्तो छ नि त, आफू दिने हजुर मिल्छ भनेर एटेस्टेड गरिदिने, नागरिकता पाएको 60 वर्षपछि आएर तेरो नागरिकता नक्कली हो भनिदिने। यो चलन बढी भयो हाम्रो देशमा। त्यो भएको हुनाले यो जुन मान्छेले यो गडबड गरेको छ त्यो मान्छेलाई बाहिर ल्याऊ र हाम्रो जुन पाथिभराको सफ्टवेयरको कुरा आयो नि त, त्यो सफ्टवेयरलाई बचाउँ र हामी बस मिलेर चाहिँ समस्याको समाधान गरौँ। विन विन भनेको त्यही हो। धन्यवाद। ल धन्यवाद।
ल अब यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई हार्दिक।